यो मेरो उत्तर है अख्तियारलाई आज लेखेँ। पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने कार्य निकट भविष्यमा सुरु हुनेछ। उजुरी भुजुरी फुजुरीको जवाफ चाहिँ मैले यसरी दिएको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, श्रम संस्कृति पार्क चाहिने सुम्निमा पारुहाङ होइन प्रतिमा सहितको सांस्कृतिक सम्पदा, अनि यो चाहिँ के अरे कोका खोलाको श्रमदान, यी सबै कुरा श्रमसँग जोडिएका कुराहरू हुन् र यिनीहरूमा चाहिँ नि उजुरी फुजुरी भुजुरी परेर चाहिँ नि अख्तियार भन्ने एउटा निकायले पत्र मलाई पठाएको छ र त्यसको पत्र मैले आज बिहान पाएको छु र बेलुका मैले लेखिसकेको छु। यो चाहिँ नि मलाई लाग्छ हाम्रो उसबाट चाहिँ गइसकेको छ, गएन भने आइतबार गइहाल्छ। र यसमा मैले पोस्ट गरेको छु, तर यो पोस्ट चाहिँ त्यति राम्रो नदेखिएको कारणले यसलाई पढेर सुनाउँछु मैले के लेखेर पठाएँ भन्ने कुरा है। उजुरी भुजुरी फुजुरीको जवाफ चाहिँ मैले यसरी दिएको छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटरी सुनसरी भन्नेलाई सम्बोधन गरेको छ आजको मितिमा होइन। अनि कारण खुलाइ पाऊँ भनेर लेखाएको थियो, त्यसले गर्दाखेरि खुलाइ पठाएको सम्बन्धमा भनेर विषयमा मिति चाहिने के अरे चाहिँ छैन, त्यो चाहिँ मेरो उसो मिति 2081 9/21 गते परेको उजुरी फुजुरी भुजुरी हो खासमा चाहिँ होइन। उजुरी अनुसार सोधपुछ गरेको पत्र आज 2081 9/26 गते प्राप्त भयो। सोधपुछको लागि धन्यवाद छ। ऐन विपरीत कुनै किसिमको योजना नगरिएको नभएको जानकारी गराउँदछु। श्रम संस्कृति पार्क भनेको फोहोरै फोहोर रहेको चाहिने फोहोरै फोहोर रहेको गुहेघारी बगरलाई फुलै फुल र बिरुवाले भरिएर फलफुल फुलाइएको फलाइएको बगैँचाको रूपमा परिणत गरिएको पार्क हो। देशभरका श्रमदाताहरूले पसिना बगाएर, बिरुवा रोपेर, ढुङ्गा बोकेर वर्षौंसम्म श्रमदान गरेर बनाइएको पार्क हो श्रम संस्कृति पार्क, जहाँ युके, हङकङ, अमेरिका लगायतका देशमा, ती विदेशमा भन्नुको मतलब ती देशहरूमा रगत पसिना बगाएर जिउ पाल्न बाध्य भएका नेपालीहरूले कसैले बाध्य नबनाई स्वेच्छाले दान गरेर आफ्नो पितृको नाममा है, विशेष गरी स्वर्गवासी पितृको नाममा फलैँचाहरू निर्माण गरिदिएका छन्। यो चाहिँ मैले अख्तियारलाई लेखेको पत्र है। यो त्यो मैले सानो देखियो कि चिनिएन होला भनेर मैले पढेर सुनाएको। अहिले सबैको मन तान्न सफल श्रम संस्कृति पार्कले काम गर्नुपर्छ, हावामा हल्लेर हिँड्नु हुँदैन। काम गरे बजेट बिनै पनि पार्कहरू निर्माण गरी देश विकासमा योगदान दिन सकिन्छ भन्ने सन्देश दिएको छ। भाषणवीर गफाडी नेताहरूलाई पनि यसले एउटा सन्देश दिएको छ। यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो, एउटा ज्वलन्त इतिहास, जीवित। बजेटको काम नभएकोले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँदछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्, सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोज्नुहुन्न। नेताले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ चाहिँ ध्यान दिनु उचित हुन्छ। यो मेरो उत्तर है अख्तियारलाई आज लेखेँ।
पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने कार्य निकट भविष्यमा सुरु हुनेछ। नेपालीहरूको प्राचीन सभ्यता, किराँतीहरूको आदिम पुर्खाको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरी छाड्ने हाम्रो अठोट छ। यसमा पनि एकै पैसा पनि सरकारको बजेट प्रयोग भएको छैन। जग्गा समेत निजी जग्गा किनेर बनाउने हो। यो हाम्रो आस्थासँग पनि जोडिएको विषय भएकोले समुदाय र जनताले आफैले लागत जोहो गर्नेछन्। राज्यको कोष प्रयोग गरिने नगरिने भएको हुँदा सार्वजनिक ऐनको कुरा आकर्षित हुँदैन। यहाँ काम सुरु भएको छैन अहिले, भएपछि हेर्न आउँदा हुन्छ सबै। पशुपतिनाथ कसरी निर्माण भयो भन्ने कुरा अख्तियारले खोज्न पाउला नपाउला थाहा भएन, तर राज्यको एकै पैसा पनि नलिई सुम्निमा पारुहाङको मूर्ति बनाउन लाग्दा राज्यले सम्मान गरोस् मलाई र हामीलाई। रह्यो कुरा कोकाहा खानेपानी श्रम आयोजनाको। धरानमा 56 करोड ऋण बोकाएर एडिबीको आयोजनाले पानी खुवाउन सकेन। आयोजना फेल भयो भनेर छानबिन गरिपाउँ भनी म अभियन्ता हुँदा नै उजुरीहरू थुप्रै लगाएँ, अख्तियारले सुनेन, पत्याएन। अब आएर आउँदैछ है मित्रहरू यो अलिकति। अब आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोलाखोली जोडेर धरानेलाई पानी खुवाएको छु। त्यो देखि नसहेर खोइ कसले हो बारम्बार पिचरिक्क पिचरिक्क उजुरी हालिरहन्छ। यो चाहिँ मैले अख्तियारलाई लेखेको पत्र यस्तो छ है, फेरि यहाँ गर्नु पर्यो, यो लास्टको सुनाउनु पर्यो। रह्यो कुरा कोकाहा खानेपानी श्रमायोजनाको। धरानलाई 56 करोड विदेशी ऋण बोकाएर एडिबीको आयोजनाले पानी खुवाउन सकेन। यो अलिकति यो स्क्यान ऊ गर्दै जुम गर्दै हेर्नुपर्ने, त्यो ढिलो भइरहेछ। पानी खुवाउन सकेन, आयोजना फेल भयो भनेर छानबिन गरी पाऊँ भनी मैले नै अभियन्ता हुँदा उजुरी लगाएँ थुप्रैचोटि, अख्तियारले सुनेन, होइन, अख्तियारले सुनेन, पत्याएन। अब आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भएदेखि नै खोला खोली जोडेर धरानेलाई पानी खुवाएको छु। त्यो देखि नसकेर खोइ कसले हो कुन्नी बारम्बार पिचरिक्क पिचरिक्क उजुरी हालिरहन्छ। श्रमदानबाट ल्याइएको पानी हो, पानी थप्ने भएकोले पानीको नियमअनुसार गरिएको छ। कोकाहाको खानेपानी ल्याउँदा संसारै चकित भएर वर्ल्ड बुक अफ रेकर्ड्सले सम्मान गर्यो मलाई। विदेशीले हाम्रो हुनर चिन्यो, तर नेपाल सरकार र यसका अङ्ग अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै लाको लाकै लाको लाकै गर्छ। यसरी नै लेखेको छु, छक्क पर्छु। यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको? विकास गर्नु अपराध हो त? श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त? प्रश्न गरेको छु। ठेकै लगाउनु पर्ने, ठेकदारलाई नै पोसाउनु पर्ने हो र? जनतालाई श्रमदान गराएर कत्रो कत्रो काम गरेर देखाएको छु, यो किन देखि नसकेको? मैले बुझिनँ, मैले बुझ्दै बुझिनँ। राज्यको कोषबाट खर्च गरिएको छैन। पानीको हकमा नगरको खानेपानी नै जोड्दा गरिएको हुँदा, के अरे जोड्दै गरेको हुँदा नियमअनुसार हुन्छ, हुनेछ। विश्वचकित पार्ने श्रम क्रान्तिका नायकलाई राष्ट्रले सम्मान गर्नुपर्छ है।
यसरी पिच्रिक पिच्रिक मुद्दा र उजुरी हाल्नु हुँदैन। राज्यकोषको अरबौं खरबौं रकम दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनता स्वस्फूर्त आएर गर्ने श्रमदान र जनताले आफैले स्वेच्छाले आर्थिक सहयोग गरी तपाईँको चाहिने के अरे गर्न लागेको श्रमदानका योजनाहरूको पछि लागेको देख्दा अचम्म लाग्छ, छक्क पर्छु, तीन छक्क पर्छु। धन्यवाद भनेर पठाएको छु। कस्तो लाग्यो यहाँहरूलाई? ठिक छ? फेरि पनि पढेर सुनाउनु मन लाग्यो। यो त अलिकति मैले नभ्याएर हो, नत्र योभन्दा अलिकति कडा खालको पठाउँथेँ होइन। श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुवनसरी भन्ने एड्रेस छ त्यसमा होइन, पठाएको छ। मिति 2081 9/21 गते परेको उजुरी फुजुरी भुजुरी अनुसार सोधपुछ गरेको पत्र आज 81 साल 9 महिना 26 गते प्राप्त भयो। सोधपुछको लागि धन्यवाद। अब यो भित्र खामभित्र पठाउनु पर्ने थियो होला, मैले खुलेआम गरिदिएको। ऐन विपरीत कुनै किसिमको काम योजना नगरिएको नभएको जानकारी गराउँदछु। श्रम संस्कृति पार्क भनेको फोहोरै फोहोर रहेको गुहेघारी बगरलाई फुलै फुल र बिरुवाले भरिएको फलफुल फुलाइएको फलाइएको बगैँचाको रूपमा परिणत गरिएको पार्क हो। अहिले देशभरका श्रमदाताहरूले पसिना बगाएर बिरुवा रोपेर ढुङ्गा बोकेर श्रम गरेर वर्षौं वर्षसम्म पसिना बगाएर बनाइएको पार्क हो यो, जहाँ युके, हङकङ, अमेरिका लगायतका देशहरूमा रगत पसिना बगाएर जिउ पाल्न बाध्य भएका नेपालीहरूले अरू कसैले बाध्य नबनाई होइन स्वेच्छाले दान गरेको आफ्नो पितृको सम्झनामा स्वर्गवासी पितृको नाममा फलाइचारो निर्माण गरिदिएका छन्। यहाँ अहिले सबैको मन तान्न सफल श्रम संस्कृति पार्कले काम गर्नुपर्छ, हावामा हल्लेर हिँड्नु हुँदैन। काम गरे बजेट बिना पनि पार्कहरू निर्माण गर्न सकिन्छ भनेर देश निर्माण गरी देश विकासमा योगदान दिन सकिन्छ भन्ने सन्देश दिएको छ। भाषणवीर खतरा खालको भाषण मात्रै गरिने नेताहरूलाई पनि। यो पार्क कुनै बजेटको योजना नभएर जनताको श्रमप्रतिको सम्मान र श्रमदान अनि योगदानको इतिहास हो, जीवन्त इतिहास। बजेटको काम नभएकोले सार्वजनिक खरिद गर्न नपरेको जानकारी गराउँदछु। जे गर्दैछन् जनताले आफ्नै खर्चले गर्दैछन्, सरकारी पैसा प्रयोग भएको छैन। दाताले खाना खानु भनेर दिएको पैसाको खाना खाएको कुरा सरकारले खोजिनु हुँदैन। नेताहरूले विदेश भ्रमणमा कति खाए, कार्यकर्ताले सभा सम्मेलनमा कति खाए, राज्यको कोष कसरी दुरुपयोग भयो र हुँदैछ त्यसतर्फ ध्यान दिनुपर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। पारुहाङ र सुम्निमाको प्रतिमा, सुम्निमा र पारुहाङको प्रतिमा बनाउने कार्य निकट भविष्यमा सुरु हुनेछ। नेपालीहरूको प्राचीन सभ्यता, किराँतीहरूको आदिम चाहिँ के अरे पुर्खाको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गरी छाड्ने हाम्रो अठोट छ। यसमा पनि एकै पैसा पनि सरकारको बजेट प्रयोग भएको छैन है र हुने छैन। जग्गा समेत निजी जग्गा किनेर बनाउने हो यो। यो हाम्रो आस्थासँग जोडिएको विषय भएकोले समुदाय र जनताले आफैले चाहिँ के अरे लागत जोहो गर्नेछन्, गरिरहेको छ। राज्यको कोष प्रयोग नगरी भएको हुँदा सार्वजनिक ऐनको कुरा आकर्षित हुँदैन। यहाँ पनि काम सुरु भएको छैन, काम सुरु भएको छैन हैन, काम यतिखेर सुरु भएको छैन, खनजोत भएको छैन। खनजोत सुरु भएपछि आँखा फुटुन्जेल हेर्नु आउनु होला सबैजना। पशुपतिनाथ कसरी निर्माण भयो भन्ने कुरा अख्तियारले खोज्न पाउला नपाउला थाहा भएन, तर राज्यको तपाईको छैन के अरे एकै पैसा पनि नचलाई सुम्निमा पारुहाङको मूर्ति बनाउन लाग्दा राज्यले सम्मान गरोस् मलाई र हामीलाई। रह्यो कुरा कोका खानेपानीको श्रम आयोजनाको, धरानमा 56 करोड ऋण बोकाएर एडिबीको आयोजनाले पानी खुवाउन सकेन, आयोजना फेल भयो। यत्रो ठुलो लागतमा के अरे भएको आयोजना फेल भएको कारणले गर्दा छानबिन गरी पाऊँ भनी मैले अभियन्ता हुँदाखेरि थुप्रैचोटि उजुरी लगाएँ, अख्तियारले सुनेन, पत्याएन। अब आएर धरानमा पानीको दुःख नहोस् भनेर निर्वाचित भए यता सुरुवातदेखि नै खोलाखोली जोडेर धरानेलाई पानी खुवाएको छु मैले। त्यो देखि नसहेर खोइ कसले हो कुन्नी बारम्बार पिचरिक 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 उजुरी हालिरहन्छ मलाई। यो सबै कुरा सार्वजनिक गर्नुपर्छ नि त, होइन? श्रमदानबाट ल्याइएको पानी हो यो। पानी थप्ने भएकोले पानीको नियम अनुसार गरिएको छ। कोकाको खानेपानी ल्याउँदा संसारै चकित भएर वर्ल्ड बुक अफ रेकर्ड्सले सम्मान गर्यो मलाई, हामीलाई। विदेशीले हाम्रो हुनर चिन्यो, तर नेपाल सरकार र यसको अङ्ग तपाईँको चाहिँ के अरे अख्तियारले मलाई मुद्दा लाको लाकै लाको लाकै लाको लाकै लाको लाकै गर्छ, छक्क पर्छु म। यस्तै लेखिएको छ। यो देशमा राम्रो काम गर्नेलाई किन खेदेको? विकास गर्नु अपराध हो त? श्रमदान गर्नु र श्रमदानबाट विकास गर्नु अपराध हो त? ठेक्का नै लगाउनु पर्ने अनि ठेकदारलाई नै पोसाउनु पर्ने हो त? जनतालाई श्रमदान गराएर कत्रो कत्रो काम गरिएको छ, यो किन देखि नसकेको मैले बुझिनँ। राज्यको कोष खर्च गरिएको छैन। पानीको हकमा नगरको खानेपानी नै जोड्दै गरेको हुँदा नियमअनुसार हुन्छ, गरिनेछ। विश्वचकित पार्ने श्रम क्रान्तिका नायकलाई राष्ट्रले सम्मान गर्नुपर्छ। यसरी पिच्रिक्क पिच्रिक्क मुद्दा र उजुरी फुजुरी हाल्नु हुँदैन। राज्यको कोषको अरबौं खरबौं रकम तपाईँको छैन के अरे दुरुपयोग र हिनामिना हुँदा मौन रहने अख्तियारले जनताले स्वस्फूर्त आएर चाहिँ श्रमदान गर्ने श्रमदान र जनता आफैले स्वेच्छाले आर्थिक सहयोग गरी तपाईँको छैन के अरे गर्न लागेको श्रम आयोजनाहरू, श्रमका कामहरूलाई को पछि लागेको देख्दा, अख्तियार पछि लागेको देख्दा अचम्म लाग्छ, छक्क पर्छु, ती छक्क पर्छु, के होला यस्तो, छक्क पर्छु। धन्यवाद भनेर चाहिँ पठाइएको छ। त्यो पत्रलाई भयङ्कर सेयर गर्नु होला सबैले, तर त्यो अलि धेरै लामो कन्टेन्ट भएकोले त्यति क्लियर देखिएको छैन, तर त्यही भएर मैले पढेर सुनाएको। यही मेरो भिडियोलाई सेयर गर्दा हुन्छ। सबैको चाहिँ होस्, यस्तो छ है हाम्रो। अहिले म अब एकछिन अफ भएँ है।